लोयर लोयर हवाईजहाज भने यही हो। अनि त्यो सानो सानो चाहिँ के हो नि भने त्यो ट्विन रोटर प्लेनहरू देखाउँछु। हो, त्यो चाहिँ हवाईजहाजको बच्चा हो क्या, ठुलो चाहिँ माउ हो, त्यो सानो सानो चाहिँ बच्चाहरू आमा चाहिँले उडाउनु सिकाउँदैछन् क्या यिनीहरूलाई, बिस्तारै बिस्तारै उडाउनु सिकाइरह ल हेर। एकै दिनमा मेरो दुईजना परिवार हामीले मिस गरेको छौँ। एउटा मान्छे चाहिँ खुब घुमायो, जहिले पनि घुमा घुमाइ गर्थ्यो। त्यो चाहिँ मेरो श्रीमतीलाई जहिले पनि युनिट लिन जाँदा पनि जान्थ्यो, अब फर्काउँदा बेलुका ल जाउँछ यसो मजा आउँछ भन्थ्यो, ल पन्जी अब गर्नु पर्यो सरकारबाट हुकुम भयो भनेर। अब त्यसपछि मैले अब हाम्रो पालामा पहिला गाई जात्रामा डाइरेक्ट भन्न पाइँदैन थियो, इन्डाइरेक्ट भन्ने हो। त्यो इन्डाइरेक्ट भन्दा नि मान्छेले बुझ्थे के, हाम्रो आफ्नो संरचना भत्काएर त हुँदैन नि। हाम्रो पुल पड्काउने, घर पड्काउने, टेलिफोनको टावर पड्काउने, त्यो चाहिँ नगर्नुहोस्। I think ladies and gentlemen, I think if I explain you in English it will be difficult for you, but if same thing is explained by the Santosh, it will be quite easy for you. So Santosh, you handle the class well. भोलिपल्ट त मलाई पो क्लास दिनुलाई। घन्टाघरमा 12 हान्यो, ट्वाङ ट्वाङ ट्वाङ, मेरो दौरामा पऱ्यो बाङ भन्ने यस्तै एउटा थियो है। त्यो आर्मीमा चाहिँ बुवाको राम्रो सम्बन्ध थियो, ल जाहिर खाने भनेर भन्नुभयो। मलाई पनि हुन्छ भनेर जोस चलेर पहिला त खाने भनिहालेँ। पछि 18-19 महिना बस्नुपर्ने, ट्रेनिङ गर्नुपर्ने भन्दा श्रीमती छोड्न माया लाग्यो कि सकिनँ त्यसपछि अब खान।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो विशेष अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आजको अन्तर्वार्ता प्राय अन्तर्वार्ताभन्दा अलिकति फरक र विशेष रहनेछ, किनभने आज हामीसँग एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनको 5 दशकभन्दा लामो समय करिब 56 वर्ष नेपाली कला क्षेत्रमा बिताइसक्नु भएको छ। 3 वर्षको उमेरमा उहाँले पहिलो स्टेजमा आफ्नो पाइला टेक्नु भएको 3 वर्षको उमेरमा धेरैलाई आश्चर्यचकित लाग्न सक्छ यो कुरा। र उहाँको कुरा गर्ने हो भने हास्य व्यङ्ग्य क्षेत्रको म चाहिँ बलियो खम्बा भन्न चाहन्छु उहाँलाई चाहिँ, एकदमै मूर्धन्य व्यक्ति हुनुहुन्छ। हाम्रो श्रीपाँचको पालादेखि लिएर अहिलेसम्म उहाँ सक्रिय हुनुहुन्छ। केही समय अगाडि उहाँ अभिनीत चलचित्र पनि रिलिजमा आएको थियो, चौका दाउ, तपाईँहरूले पनि हेर्नुभयो होला। सो अलिकति अनुमान त तपाईँहरूले गरिसक्नुभएको छ होला को हुनुहुन्छ भनेर। हामीसँग आज हुनुहुन्छ कलाकार सन्तोष पन्त, उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ दर्पण मिडिया।
धन्यवाद, धन्यवाद भाइ, एकदम आराम छु।
आराम हुनुहुन्छ? अब पहिला चाहिँ म अलिकति हाम्रो कार्यक्रमको सुरुवात होइन, हामीले दर्शकहरूलाई पनि अवगत छ, हामी नयाँलाई माया र पुरानोलाई सम्मान, यही हो हाम्रो अभियान भन्ने मूल नाराका साथ अगाडि बढिरहेछौँ। र हामी जति पनि अग्रज हाम्रो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई हामी उहाँहरूले नेपाली कला क्षेत्रमा गरेको योगदान स्वरूप उहाँलाई चाहिँ एउटा मायाको चिनो हामी सम्मान स्वरूप प्रदान गर्छौँ। म हजुरलाई पनि यो दिन चाहन्छु, ग्रहण गर्नु।
धन्यवाद। ल ल, दर्पण जय
दर्पण नेपाल, दर्पण मिडिया।
अनि यो लेखेको चाहिँ के छ यहाँ?
हजुर
ल धन्यवाद।
एकदमै। सरले अब ग्रहण गरिसक्नु भएको छ। अब म फर्मली कार्यक्रम सुरुवात गर्छु होइन। अब पहिला सुरु त अहिलेको व्यस्तता, मैले सुनेअनुसार अलिकति अब तपाईँ सोसल वर्कमा अहिले बिजी हुनुहुन्छ, कतिपय संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ। त्यसै गरेर अब सेनाभित्रको कार्यक्रममा त तपाईँ करारमा हुनुहुन्छ अहिले पनि होइन। र त्यो सँगसँगै मैले सुनेअनुसार अब तपाईँको पुरानो बहुचर्चित सिरियल हिजो आजको कुराको फिल्म पनि बन्ने प्रक्रियामा छ भन्ने मैले सुनेको छु। यो कुरालाई अलिकति जोडौँ अब।
मैले चाहिँ मेरो एकदमै हुन त अरू टेलिफिल्मले नै चिनाएको हो, तर विशेष गरेर चाहिँ नेपालमा हाम्रो चाहिँ यो समाजका विकृति विसङ्गति यसको विषयमा नेपाली समाजमा अलिकति चेतना फैलाउने उद्देश्यले एउटा हिजो आजका कुरा भन्ने एउटा प्रोग्राम मैले चलाउँथेँ, जुन चाहिँ मैले नेपाल टेलिभिजनबाट 565 भाग अनि त्यसपछि अनि कान्तिपुरमा चाहिँ 117 भाग चलाएँ र पहिला त्यो कार्यक्रमको नाम चाहिँ आज भोलिका कुरा थियो।
एकदम कान्तिपुर।
भोलि भन्ने कुरा चाहिँ अनसर्टेन भएको हुनाले चाहिँ मैले पछि गएर त्यसको नाम परिवर्तन गरेर हिजो आजका कुरा गरेँ। आज भोलिको कुरा चाहिँ मैले त्यस्तै 17 भाग जति पहिला नेपाल टेलिभिजनबाट गरेको थिएँ। अनि अब अहिले आएर चाहिँ हामीले चाहिँ धेरै जस्तो जुनसुकै ठाउँमा जाँदाखेरि जसले पनि एउटै कुरो चाहिँ उहाँहरूले होइन तपाईँको हिजो आजको कुरा किन नल्याएको, किन नबनाएको, एकदमै दर्शकले मन पराएको प्रोग्राम हो, तपाईँले किन नगरे भनेर धेरै गुनासो गर्नुभयो। तर जसले गराउने इच्छा गर्नुपर्ने नेपाल टेलिभिजनले चाहिँ वास्तै गरेन। हेर्नुहोस् है, मेरो मदर युनिट उनीहरूले बिर्से पनि उनीहरूले वास्ता नगरे नै म मेरो आफ्नो जुन मदर युनिट हो जहाँबाट मैले चाहिँ आफ्नो टेलिभिजनको काम सिकेँ त्यहाँबाट नै मलाई गर्ने इच्छा थियो, तर उहाँहरूले मलाई त्यो मौका दिनु भएन। त्यसले गर्दाखेरि हामीले सल्लाह गऱ्यौँ, अब ल त किन नगर्ने त, हामी अब एउटा फिल्म बनाउँ भनेर चाहिँ अनि त्यस्तै हिजो आजकै कुरालाई समेटेर एउटा हामीले सिनेमा बनाउन लागेका छौँ। त्यो चाहिँ हाम्रो यो सायद असोजको लास्टतिरबाट सुरु गर्छौँ। किनभने अहिलेको बेला के रहेछ भने यो शुक्रान्त हो कि के भन्ने एउटा रहेछ कि अहिले, त्यसले गर्दा यसमा शुभ कार्यहरू चाहिँ नगर्नुहोस् भन्दो रहेछ कि। त्यसले गर्दाखेरि असोज 7 गतेसम्म चाहिँ त्यो शुक्रान्त पर्दो रहेछ। त्यो सकेपछि गर्दाखेरि सायद हामी त्यही दसैँको घटस्थापना अथवा अष्टमी कुन चाहिँ दिन हुन्छ त्यसबाट सुरुवात गर्ने चाहिँ हामीले जमर्को गरेको छौँ। र जसको निर्देशन चाहिँ मेरो छोरो साकार पन्त, उसले यही विषयमा उसले बाहिर विदेशबाट अस्ट्रेलियाबाट पढेर आएको हो र उसले चाहिँ आएर धेरै एउटा ठाउँ ठाउँका कुरा भन्ने प्रोजेक्ट पनि चलायो, पछि आएर हस्पिटल भन्ने सिरियलहरू पनि बनायो, अनि पछि विदेशी धेरै डकुमेन्ट्रीहरू गर्थ्यो। अनि होइन अब एउटा फिल्मै गरौँ भनेर एउटा पारिवारिक सल्लाह भएर अब हामीले त्यो फिल्म बनाउन लागेका छौँ।
अब म यो अलिकति तपाईँको सिरियल कुरा चाहिँ म अलिकति एकछिनपछि जोड्नेछु होइन। म अलिकति तपाईँको सुरुवाती चरणमा जान्छु अब होइन। अब 3 वर्षको उमेरमा तपाईँले पहिलोचोटि स्टेज टेक्नु भएको, त्यसबाट त्यो एउटा छुट्टै कुरा भयो। त्यो सँगसँगै फेरि तपाईँले 7 वर्षको उमेरमा जब तपाईँले पर्फर्मेन्स दिनुभयो, राजा महेन्द्रबाट तपाईँले एकै वर्ष 2टा गोल्ड मेडल हासिल गर्नुभयो, त्यसको पनि किस्सा अलगै छ फेरि।
होइन, यसो 7 वर्षको उमेरमा पहिला मैले चाहिँ राष्ट्रिय नाचघरमा उपत्यका व्यापी स्कुल हाई स्कुल कम्पिटिसन थियो, त्यो बेलामा गर्दाखेरि तत्कालीन महाराजधिराज सरकार श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारबाट चाहिँ मैले गोल्ड मेडल है, सुनको तकमा भनौँ न, त्यो पाउने सुअवसर पाएँ। अनि त्यही वर्ष फेरि बाल मन्दिरबाट नै कार्यक्रम हुन्थ्यो। बाल मन्दिरबाट हरेक स्कुलको वर्ग कम्पिटिसन हुन्थ्यो। त्यो बेला चाहिँ अनि मैले अर्को मेडल चाहिँ रत्न राज्यदेवी शाह है उहाँबाट सरकारहरूलाई उहाँबाट चाहिँ मैले दुईवटा 7 वर्षको उमेरमा मैले दुईवटा गोल्ड मेडल पाएको थिएँ।
र हजुरले फेरि आफू आफ्नो कलाकारितामा लाग्नुको प्रोत्साहनको केन्द्र फेरि राजा महेन्द्रलाई पनि दिनुहुन्छ तपाईँले, धेरै बोल्नु भएको छ धेरै ठाउँमा।
अवश्य अवश्य, मलाई किनभने त्यो बेलामा राजाको हातबाट तकमा पाउनु भन्ने त ठुलो कुरो हो है।
हजुर एकदम,
र राजपरिवारहरूले हामीलाई साथ पनि दिएको थियो, हामीलाई इन्करेज गर्नुभयो कि ओहो तिमीले राम्रो काम गर्यौ भने मेडल दिने, उहाँहरूको त्यो बाल मन्दिरको कार्यक्रममा पिकनिकमा हामीलाई लिएर जाने गर्ने, ढाडस दिने। धेरै ताली चाहिँ मलाई चाहिँ कहिले कहिले महेन्द्र सरकारको सवारी बाहिर बाहिर मलङमा यताउति हुँदाखेरि मेरो बुवालाई भेटेपछि ए तिम्रो छोरो कहाँ छ भने अहिले छुट्टीमा चाहिँ यता मौजामा आएर बसिया छ भनेर ल बोलाऊ भनेर अनि मलाई लिन त्यो बेलामा मेरो त्यो मौजामा चाहिँ गाडी साडी केही पनि जान्दैन थियो, बगरै बगरै रसियन जिपले आएर मलाई पिकअप गरेर लिएर गएर अनि त्यो बेला सरकारको मलङमा क्याम्प भएको थियो। अनि त्यहाँ चाहिँ बुवाले कविता लेखिदिइ बस्यो, अनि त्यसपछि मैले त्यो कविता वाचन गरेँ। अनि त्यो बेला पनि महेन्द्र सरकारबाट मलाई 1000 रुपियाँ बक्सिएको थियो।
हजुर एकदमै,
त्यसले गर्दाखेरि छ डेफिनेटली हामी धेरै जस्तो त म मात्रै होइन, समुचित बास्कोटा भयो, म भएँ होइन, अब धेरै गायकहरू दिपक खरेलजी सबै हामी चाहिँ बाल मन्दिरबाट आएको, मिथिला शर्मा, हामी सबै बाल मन्दिरले चाहिँ हामीलाई यो कलाकारलाई बन्नलाई चाहिँ उहाँहरूले चाहिँ धेरै साथ दिनुभएको छ। त्यसले गर्दाखेरि हामी त्यहाँ पुरानो त्यहाँबाट चाहिँ हामी उत्पत्ति भएका हौँ, हामीले बिर्सिनुहुन्न त्यो कुरोलाई।
हजुर। जस्तो भनौँ न, हुन त अब हजुरले के भन्नुभएको छ भने कलाकारितामा नै लाग्छु भन्ने त्यो सोच थिएन तपाईँलाई, तर कहीँ कतै फेरि जस्तो तपाईँको बुवाको कुरा गर्ने भने उहाँ आफूले पनि उहाँले किताब लेख्नु भएको छ, तपाईँले भन्नुभएको छ होइन। फेरि तपाईँको आफ्नै काका पनि तपाईँको उहाँ पनि नेपालको पहिलो हाँस्य कलाकार, त्यो पनि भन्नुभएको छ।
हजुर
त्यो अलिकति पारिवारिक कहीँ कतै प्रभावित थियो त्यो?
डेफिनेटली, किनभने अब घर परिवारमै त्यो भएपछि अलिकति करेज त पाइहालिन्छ होइन, उहाँहरूले ढाँढस दिनु ल गर भन्ने। सबभन्दा पहिला मलाई स्टेजमा गर्दाखेरि चाहिँ मैले त्यो 7 वर्षमा गर्दा त्यो बेला चाहिँ मलाई दाइले, मेरो दाइ माधव राज पन्त, उहाँ र ममा 14 वर्षको उमेर फरक छ। अनि दाइले चाहिँ मलाई चाहिँ त्यो लेखिदिएर चाहिँ घन्टाघरमा 12 हान्यो ट्वाङ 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 मेरो दौरामा पऱ्यो बाङ भन्ने यस्तै एउटा थियो है, अलिकति सम्झिन्छु त्यति, त्यो गरेको थिएँ। त्यसले गर्दा परिवारबाट हाम्रो परिवारमा सबै कोही साहित्यमा कोही कलामा सबै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूकै मलाई चाहिँ ढाडसले गर्दाखेरि त्यसले गर्दाखेरि पनि भएको हो।
हजुर, अब अलिकति 41-42 सालमा टेलिभिजनको कुरा छुट्टै छ, तर त्योभन्दा अगाडि तपाईँ आफूलाई पनि त्यो मान्नुहुन्छ गाई जात्रा 33 सालमा होइन, जब तपाईँ गाई जात्रामा इन्ट्री भयो र जब तपाईँले गाई जात्रामा एउटा चाहिँ माननीयको क्यारेक्टर निभाउनु भएको थियो, बकाइदा हजुरलाई वीरेन्द्र सरकारले बुलावा गरेर बोलाएर 1000 रुपियाँ पुरस्कार पनि दिनुभएको थियो तपाईँलाई होइन, त्यो पनि सम्झ्यौँ न अलिकति।
यस्तो थियो, सबभन्दा पहिला गाई जात्रा प्रोग्राम भनेको 33 सालबाट सुरु भयो। अनि मेरो दाइले त्यो हेर्नुभएछ होइन, तर ओहो मेरो भाइले पनि गर्न सक्छ नि, अभिनय त यो हास्यमा गर्न सक्छ भने दाइले नै लेख्नु भएको थियो एउटा स्क्रिप्ट, त्यो हाँडी घोप्टे भन्ने। त्यो बेलामा हाम्रो पालामा एउटा हाँडी घोप्टे भन्ने एकजना माग्ने हो खास भने नि, ऊ चाहिँ यो नक्साल, क्षेत्रपाटी, दिल्ली बजार यो एरियामा ऊ जहिले पनि एक राउन्ड लाएर हिँड्ने के। अनि ऊ चाहिँ हिप्पी जस्तो थियो कि, कसैले जासुस भन्थे, कसैले के भन्थे, यत्रो कौवाई ह्याट जस्तो टोपी लाउने, झोला ठुल्ठुलो 2-3वटा बोक्ने, अनि हाँडी घोप्टे हाँडी घोप्टे भन्थे, नमाबागे चोराए पनि भन्थ्यो उसलाई, नमाबागे सदाए मेरो पेटमा भोगलाए भन्दै हिँड्थ्यो कि त्यो मान्छेले। अनि त्यो मान्छेको विशेषता त के थियो भने एक एक वर्षमा चाहिँ एउटा एउटा नयाँ नयाँ स्वास्नी पनि फेर्थ्यो कि। जुन पार्टीमा बस्यो त्यस्तै त्यस्तै दुःख पऱ्यो आयो भने लगाइदियो भने लिएर हिँडिहाल्ने, उसको स्वास्नी हुन्थ्यो, चेन्ज भइरहन्थ्यो। अनि त्यसैको क्यारेक्टरलाई लिएर चाहिँ बनाउने भनेर अनि दाइले मलाई त्यो स्क्रिप्ट लेख्नुभयो। अनि मैले अभिनय गरेको थिएँ, म र मेरो दाइ भएर गरेका थियौँ। अनि त्यो गर्दाखेरि मैले चाहिँ 34 सालमा चाहिँ पहिलो ताली त्यो गाई जात्रा महोत्सवमा भाग लिएँ। 33बाट सुरु भएको 34 भने त्यही वर्षमा उत्कृष्ट भइदिएँ। त्यो बेलामा अब यादव खरेल, भवानी भिक्षु, हरिहर शर्मा यस्ता यस्ता कलाकारहरू, धेरै ठुलो ठुलो कलाकार, म त्यो बेलामा 17 वर्षको थिएँ भर्खर, तर त्यत्र त्यत्र दिग्गज मान्छेहरूसँग पनि गर्दाखेरि म चाहिँ प्रथम भएको थिएँ कि उत्कृष्ट भनेर मैले।
करिब 10 वर्षै तपाईँ उत्कृष्ट रहनुभयो त्यसपछि।
त्यसपछि लगातार मैले 10 वर्ष उत्कृष्ट उत्कृष्ट भएँ। अनि पछि मैले कम्पिटिसनमा भाग लिन छोडिदिएँ। अब अरूले पाउनु पऱ्यो, म कम्पिटिसनमा हुन पार्टिसिपेट चाहिँ हुने, सहभागी हुने, तर चाहिँ कम्पिटिसनमा भाग लिनँ मैले।
त्यहाँनिर अब अलिकति तपाईँको यात्रा अगाडि बढ्दै गर्दा करियरको पनि कुरा बिचमा आयो होइन, करियरको कुरा बिचमा आएर तपाईँले फेरि सेनामा जोइन हुने अवसर मिल्यो तपाईँलाई, 32 वर्ष सेनामा काम गर्नुभयो, तर सेनाभित्रको पनि कहानी अर्कै छ फेरि तपाईँको होइन, तपाईँले त्यहाँभित्र पनि कलाकारिता गर्नुभयो, तपाईँलाई थुप्रै ठाउँबाट बोलावा आउँथ्यो, क्याम्पहरूमा तपाईँ जानुहुन्थ्यो होइन सरकारबाट, त्यो कुराहरू पनि छ त्यहाँभित्र फेरि।
यस्तो छ, अब त्यो बेलामा त्यो 38-49 सालमा मैले बिहा गरिसकेको थिएँ।
बिहा गरिसक्नु भएको थियो।
अनि तर मेरो परिवारमा चाहिँ बुवा पनि जहिले पनि गभर्मेन्ट सर्भिसमै, उहाँ सिडिओ सहायक अञ्चलाधीश सह अञ्चलाधीश भइराख्ने, मेरो माइलो बुवाहरू पनि सिडिओ भइरहने, काका पनि पुलिसको डिएसपी होइन, सबै हामी चाहिँ सरकारी जागिरमा थियो। त्यस कारण बुवाको रिटायर हुने टाइम जस्तो भएपछि होइन, एउटा चाहिँ हाम्रो सरकारमा चाहिँ हुनुपर्छ एउटा मेम्बर, ल म अब तैँले गर्नुपर्छ भने त्यस बेलामा त्यो आर्मीमा चाहिँ बुवाको राम्रो सम्बन्ध थियो, ल जागिर खाने भनेर भन्नुभयो। मलाई पनि हुन्छ भनेर जोस चलेर पहिला त खाने भनिहालेँ। पछि 18-19 महिना बस्नुपर्ने, ट्रेनिङ गर्नुपर्ने भन्दा श्रीमती छोड्न माया लाग्यो कि सकिनँ त्यो खान्न। तर त्यसमा विशेष गरेर एकजना जज साहबबाट रिटायर भएपछि उहाँ चाहिँ राम्रो राइटर राजेन्द्र थापाजी, उहाँले मलाई चाहिँ सल्लाह दिनुभयो र सन्तोष तिमीले आर्मीमा आयो भने ठिक छ, त्यो राम्रो हो, तर तिम्रो कलाकार त मर्छ है, त्यसपछि त तिमीले त भोलि अहिले त तिमीले सन्तोषजी गरौँ भन्ने पछि त अर्डरमा गर्नुपर्छ तिमीले, त्यसो त हुँदैन, विचार गर है तिमी सेनामा आउनुभन्दा पहिला एकतालि भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मैले घरमा पनि सल्लाह गरेँ, यसो गरेँ। त्यसपछि अब बुवाले त मान्नु भएको त हुँदैन भन्दै भइसक्थ्यो, मैले चाहिँ खान्न भनेर भनेँ। अनि त्यसपछि उहाँहरूले के गर्नु भने एउटा मलाई सुवर्ण मौका के दिनु, ठिक छ त्यसो तपाईँ आर्मीमा जारी नखाने भयो भने तपाईँ यसो गर्नुहोस् न, सधैँ बस्नु पर्दैन, हामी तपाईँलाई एउटा पोस्टमा राखिदिन्छौँ, सानो पोस्टमा, नायकको पोस्ट थियो। किनभने त्यो बेला मलाई मेरो उमेरको कारणले गर्दाखेरि मलाई भित्रैबाट चाहिँ जागिरे भएर त्यहाँ भित्रबाट फाइट गर्ने त्यस्तो मिलाएको थियो कि। अनि यही पोस्टमा तपाईँ हुनुहुन्छ, तपाईँले हाम्रो चाहिँ वर्ष दिनमा जुन सरकारलाई देखाउनु पर्ने बेला र मेन गरेर चाहिँ के हुन्छ भने त्यो बेला चाहिँ के थियो भने वैशाख 1 गतेमा किङ सो हुन्थ्यो, त्योभन्दा पहिला चाहिँ हरेक गण गुल्मबाट चाहिँ विभिन्न ठाउँबाट कार्यक्रमहरू लिएर आउँथ्यो। अनि त्यसलाई हामीले हेरेर अनि सेन्सर गरेर ठिक्क 90 मिनटको प्रोग्राम बनाएर चाहिँ सरकार समक्ष पेस गर्थ्यौँ। त्यसमा मलाई जजमा राख्नुभयो भने अनि त्यसमा 3-4 महिना चाहिँ खटिनु पर्थ्यो, बाँकी दिन चाहिँ तपाईँ आफ्नो तालले गर्नुहोस् भनेर दिनुभएको थियो। त्यो मौकाले गर्दाखेरि अनि त्यही सिलसिला नै जारी भयो। पछि 58 सालमा आएपछि हाम्रो नेपाली सेनाले माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने कार्यक्रम सञ्चालन, अनि त्यो कार्यक्रम अहिले पनि चलिरहेछ।
सर्वाधिक हिट कार्यक्रम हो।
अनि त्यो आएपछि त्यसलाई पनि मैले निरन्तरता दिएर हेर्दै कार्यक्रमहरू बनाउँदै आएँ।
जनयुद्ध कालमा त तपाईँलाई धेरै अलिकति परेसानी पनि भयो नि है, धेरै तपाईँलाई समस्या पनि आइपऱ्यो यही सेनाको जागिरले गर्दा, तपाईँले राजीनामा दिएको नाटक पनि गर्नु पर्यो।
त्यो कस्तो हो भने त्यो परिस्थितिको बेलाको त्यो अब बुझ्ने नबुझ्ने त्यस्तै हुन्छ। अब त्यो बेला तत्कालीन अब के भन्ने उहाँहरूलाई, अब अहिले त उहाँहरू नै सरकारमा हुनुहुन्छ भने त्यो बेलामा चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई हाम्रो पनि सपोर्टमा बोल्नुपर्छ, खालि सरकारको मात्र सपोर्टमा होइन भने। तर मैले चाहिँ खालि एउटै कुरा भनेको थिएँ, होइन तपाईँले ठिक छ राज्यमा परिवर्तन चाहिन्छ गर्नुहोस्, तर हाम्रो आफ्नो संरचना भत्काएर त हुँदैन नि। हाम्रो पुल पड्काउने, घर पड्काउने, त्यहाँ टेलिफोनको टावर पड्काउने, त्यो चाहिँ नगर्नुहोस्। मैले उहाँहरूले नराम्रो नराम्रो जुन गर्नुभएको थियो त्यो कुरो मात्रै देखाइदिया हो, जुन आवश्यकता थियो नि होइन। नराम्रो कामलाई त नराम्रो भन्नु पऱ्यो नि होइन। तर मान्छेहरू चाहिँ डरले भन्दैन थिए, पछाडि पछाडि भन्ने पनि कुरा गरे पनि अगाडि चाहिँ भन्न डराउँथे। मैले चाहिँ देखाइदिएँ। त्यसपछि उहाँहरूले मलाई थ्रेटन दिनुभयो। त्यसपछि अब हाम्रो वार ट्याक्टिक्स भन्छ कि, त्यो लडाइँमा जे पनि गर्नुपर्छ, everything is fair love and war भन्छ। लभ र प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भने त्यही अनुसार मैले पनि राजीनामा दिए जस्तो नाटक पनि गरेँ। अनि अहिले पनि अब पछि 32 साल 2072 साल वैशाख 12 गते जुन दिन भुइँचालो आयो त्यही दिन चाहिँ म चाहिँ रिटायर भएँ। त्यसपछि चाहिँ करारमा काम गरिरहेको छु।
हजुर, जस्तो त्यो बेलामा तपाईँ राजीनामा दिएको कुराहरू त्यति बेला फ्ल्यास भएन मतलब, अथवा चाहिँ अरूले शङ्का गरेन अरूले?
होइन, पेपरमा मैले पनि उनीहरूले पनि पेपरबाट मलाई धम्की दिएको थियो, मैले पनि राजीनामा दिएँ भने पेपरमै आयो नि। आएपछि उहाँहरूले फोन गर्नुभयो, ल धन्यवाद तपाईँले हामीले भने मान्नु हो भने।
त्यो पनि अलिक रमाइलो किस्सा होइन। अब त्यसपछि भनौँ न तपाईँ नेपाल टेलिभिजनमा 41-42 सालको कुराहरू जोडौँ र हजुरले हरेक इन्टरभ्यूमा भन्नु पनि भएको छ निरसाजीलाई तपाईँ धेरै त्यहाँनिर सम्मान गर्नुहुन्छ, तपाईँले उहाँको ठुलो हात छ, म लगायत थुप्रै कलाकारहरूलाई इस्टाब्लिस गर्नुमा भन्नुभएको छ, त्यो कुराहरू पनि जोडौँ।
यस्तो हामीलाई सबभन्दा पहिला अब 42 सालमा जब नेपाल टेलिभिजनको स्थापना भयो त्यसपछि हामीलाई चाहिँ नि साजीले ल तपाईँहरू आएर प्रोग्राम चलाउनुहोस् भन्ने चाहिँ उहाँले अवसर दिनुभयो। अब हामीलाई त्यो बेलामा केही पनि थाहा थिएन, what is camera, camera भनेको के हो, कसरी खिच्ने, ड्रामा थाहा छ, एक्टिङ गर्ने थाहा छ, तर क्यामेराको एङ्गलहरू थाहा छैन नि। अनि सिनेमा हेर्या भरमा चाहिँ त्यो बेलामा भिडियोहरूमा फिल्म हेरिन्थ्यो नि, त्यही हेर्या भरमा यसरी सर्ट लिने यसो गरेर बौलै जस्तो हुन्थ्यो कि, यसरी श्रीमतीसँग बस्यो भने यसो गरिरहन्थ्यो कि, यसो जुम गरे भने के गरे भने जुम भने यो यसो भन्थ्यो कि। अनि उहाँले मौका दिएको भएर हामीले त्यही प्र्याक्टिस गर्नुभयो, हामीले प्र्याक्टिकलबाट सिकेको हो कि। अनि पछि मैले त जब अब झन्डै झन्डै 45-46 साल पछि पछि गइसकेपछि त अनि मैले चाहिँ त्यहाँबाट अब नेपाल टेलिभिजन र यो अमेरिकन युएसए दुईवटाको उसमा चाहिँ ट्रेनिङ, बेसिक ट्रेनिङको आएको थियो कि, त्यो कोर्स थियो। अनि त्यो बेला मलाई चाहिँ त्यहाँ जोन केसिस्क्लु भन्ने एकजना अमेरिकाको प्रोफेसर हुनुहुन्थ्यो, उहाँले आएर चाहिँ ट्रेनिङ चलाउन दिनुभएको थियो कि। हामी धेरै बद्री अधिकारी, म, रमेश बुढाथोकी सबैजना हामीले चाहिँ त्यहाँ कोर्स ल्याएको थियौँ। अनि त्यो गर्दाखेरि चाहिँ अब म चाहिँ धेरै जस्तो क्लास हेऱ्यो, जहिले पनि बेसिक बेसिक कुराहरू सिकाउने कि, व्हाइट ब्यालेन्स गर्ने, यो एङ्गल भन्ने कि, यो साधारण साधारण कुराहरू सिकाउने। अनि म धेरै क्लासमा बस्दिन्थेँ, बाहिर बसिरहन्थेँ। अनि त्यो प्रोफेसरले आएर एक दिन मलाई सोध्नुभयो, तपाईँ हाम्रो स्टुडेन्ट हो भने हो भने तपाईँ कहिले पनि क्लासमा बस्नुहुन्न त, किन बाहिर बस्ने? अब तपाईँहरूले सिकाएको कुरो मलाई सबै थाहा छ, अनि तिमी किन लिन आएको त ट्रेनिङमा? सर्टिफिकेट लिन आएको नि, यस देशमा सर्टिफिकेटको भ्यालु हुन्छ हेर्नुहोस्, त्यो चाहियो नि त, त्यो भएर लिन। अनि तपाईँले के गर्नुभएको छ त भन्नु, म धेरै बनाइसकेको छु भने। तपाईँले बनाएको कुरो मलाई देखाउन सक्नुहुन्छ भने हुन्छ भनेर नि मैले गएर त्यो बेलामा नरिसाउनुहोस् है भन्ने मेरो प्रोग्राम चलाएको थिएँ कि। अनि त्यो देखाइदिएँ। त्यो देखाएपछि त उहाँ छक्क पर्नु, तैँले कहाँ गरे भने म यहीँ गरेँ, यही स्टुडियोमा। यो पोसिबल छ यहाँ गरेँ त, यो त एडभान्स टेक्निक हो, यो क्रोमा टेक्निक हो, त भर्खर भर्खर आयो अमेरिकामा यस्तो भयो, तैँले कसरी गरिस् भन्दा मैले यही यसरी गरेँ।
भनेपछि त उहाँले गरे निस्ताला भने उहाँ किन उसलाई बेसिकमा पठाएको, ऊ त राम्रो प्रड्युसर रहेछ नि। अनि भोलिपल्टदेखि त I think ladies and gentlemen, I think if I explain you in English it will be difficult for you, but if same thing is explained by the Santosh it will be quite easy for you. So Santosh, you handle the class. ल भोलिपल्ट त मलाई पो क्लास दिनु जान्ने भयो अरे।
जस्तो नेपाल टेलिभिजनमा तपाईँले धेरै गर्नुभयो, जस्तो स्टार्टिङमा दोषीको गर्नुभयो, नरिसाउनुहोस् है तपाईँले भर्खर भन्नुभयो होइन, अब आजभोलिको कुरा त थिँदै थियो, कठै लौ आयो, थुप्रै गर्नुभयो होइन।
एउटा कुरा पहिले एउटा कुरा भन्ने सिरिज भन्ने निकालेँ मैले, त्यसपछि अनि आजभोलिका कुरा अनि हिजो आजका कुरा नरिसाउनुहोस् है, यी सबै गरे हो।
त्यसमा सर्वाधिक अलिकति लामो पनि र सर्वाधिक हिट भएको चाहिँ हिजो आजकै कुरा मान्नुहुन्छ?
हिजो आजका कुरा मान्छु। त्यसमा चाहिँ धेरै अब 11 वर्ष चलायो नि, कन्टिन्युस एउटा प्रोग्राम 11 वर्ष चलाउनु भने त साधारण कुरा त होइन त्यो। त्यो पनि हप्तै पछि
यसको पनि कहानी छ फेरि, यो हप्तै पछिको पनि कहानी छ, किनभने होइन बकाइदा तपाईँलाई चाहिँ वीरेन्द्र सरकारले निरसाजीलाई भन्न लगाएर यो विकली आउनु पऱ्यो भनेर होइन आदेश दिनुभयो तपाईँलाई अगाडि नै।
भन्न लाएर होइन, सरकारबाट नजर हुने रहेछ। त्यो त दरबारदेखि छाप्रोसम्म हेर्ने प्रोग्राम पऱ्यो, त्यही एउटा नेपाल टेलिभिजन मात्र त थियो। त्यो गरेपछि सरकारले हेर्ने रहेछ। अनि एक दिन त्यही दरबारमै प्रोग्राम गर्दाखेरि चाहिँ म हेर्छु तिम्रो प्रोग्राम, अनि निरसाजीले त किन why not this program make it weekly किन नबनाउने भनेर सरकारबाट हुकुम भयो। ल पन्जी अब गर्नु पर्यो, सरकारबाट हुकुम भयो। अब त्यसपछि मैले विकली बनाएको हो।
तर कठिनाइ पनि थियो नि त, तपाईँले आफूले पनि भन्नुभएको छ, किनभने त्यो महिनामा बनाउन गाह्रो भएको चिज होइन, अब हप्तै पछि त्यसरी बनाउँदै गर्दा त अलिकति कठिनाइ त भएको थियो तपाईँलाई।
पहिला त्यो आजभोलिको कुरा बनाउँदाखेरि चाहिँ फोर्टनाइट के 15 दिनको पाक्षिक प्रोग्राम थियो, अनि त्यो गर्नै गाह्रो हुन्थ्यो हामीलाई। अब कहाँबाट म्याटर खोज्ने, कथा लेख्ने सबै कुरा प्रपर्टी जोड गाह्रो थियो। तर अब हप्ता पछि बनाउने भने ल बनाउने भने बनाउने भने सुरु गरियो कि। त्यो बेलामा गर्दै गएपछि के हुँदो रहेछ भने म त त्यो बेलामा त पछि गएर त एक हप्तामा 4वटा टेलिभिजनको प्रोग्राम चलाउँथेँ। हेर्नुहोस्, हिजो आजका कुरा पनि चलाउँथेँ, यता जनगुनासो भनेर त्यो नेपाल वानमा पनि चलाउँथेँ, कान्तिपुरमा के छ हजुर भन्ने पनि प्रोग्राम चलाउँथेँ है। तिनवटा त टेलिभिजनमै गर्थेँ। त्यसको अलावा फेरि माटोले माग्दैन आफैले दिनुपर्छ भने त्यो पनि गर्थेँ। भनेपछि मान्छेले गर्न आँट गऱ्यो भने जति पनि गर्न सक्दो रहेछ कि है, जहाँ इच्छा त्यहाँ उपाय निस्किँदो रहेछ। तर सक्दिनँ भनेर मान्छेले हरेस खायो भने सक्दैन भन्ने।
त्यस्तो हुन त हजुर आफूलाई एउटा उपाधि तपाईँलाई दिइन्छ के, तपाईँ चाहिँ कलाकार जन्माउनु भयो भनेर त तपाईँ त्यो मान्न चाहनुहुन्न होइन, मैले जन्माएको होइन भनेर धेरै इन्टरभ्यू भन्नुभएको छ। तर तपाईँलाई धेरैले चाहिँ एउटा कलाकार उत्पादन गर्ने कारखाना भनेर तपाईँलाई भनिन्छ कि, किनभने हरेक सोमबार हिजो आजको कुराको लागि तपाईँको घरमै सेलेक्सन हुन्थ्यो, अहिलेका चर्चित स्थापित कलाकारहरू त्यो बेलामा तपाईँको ढोकामा लाइन लाग्नु पर्थ्यो।
हो, त्यो के थियो भने अब मैले चाहिँ के भने त्यो मैले एउटा प्लेटफर्म दिएको हो।
यसको पनि छुट्टै कथा छ फेरि।
अब को कोमा के ट्यालेन्ट छ भने त मलाई थाहा छैन नि, मैले खोजेर हिँड्नु पनि भएन। तर मैले चाहिँ ल है यस्तो छ भने चाहिँ ओपन डोर पोलिसी भन्थेँ कि मैले ढोका खोलेर राखिदिने, ल आउनुहोस् तपाईँ जो आउनुहुन्छ। अनि म टेलिभिजनको युनिट ल्याएपछि अनि सबैले आफ्नो आफ्नो नाम ठेगाना टेलिफोन नम्बर सबै रजिस्टर गरेर राख्थेँ मेरो फाइलमा। अनि को पहिला आएको फर्स्ट कम फर्स्ट सर्भिस भन्ने जस्तो जो पहिला आउनु भएको छ उहाँलाई दिँदै गयो। जो जोमा ट्यालेन्ट थियो, जो जोमा आफूमा खुबी थियो उहाँलाई मैले अलिकति गाइडेन्स दिन्थेँ, यसरी गर्ने डाइलग, यसरी डेलिभरी गर्ने, यसरी गर्ने, अभिनय बनाए यो हो भनेर सिकाइदिन्थेँ। जुन कुरा अब उहाँहरूले अब ट्रेनिङ सेन्टर यताउति गर्नु पऱ्यो त्यो पर्दैन थियो, मैले नै सिकाइदिन्थेँ। त्यसले गर्दाखेरि जसमा क्षमता आफ्नो प्रतिभा जो जो थियो उहाँहरूले माथि पुग्नुभयो, जो जोमा छैन उहाँहरू पनि रिसाएर जानुभयो, हामीलाई पैसा पनि दिएन, यता पनि त्यसो भएर नगरे भने गोर्की लगाएर जानुभयो। खास भन्यो भने त कुरो त्यो हो। हेर्नुहोस्
जस्तो भनौँ न, अब जस्तो तपाईँले पनि भर्खर भन्नुभयो कि ट्यालेन्ट भएका मान्छेहरू अहिले आएर स्थापित हुनुभयो, त्यो एउटा गुण बिर्सिने बानी छ भन्छ नि नेपालीहरूको त, त्यो सम्झिनुहुन्छ कि हुन्न अहिले आएर सन्तोषजीले यस्तो गर्नुभएको थियो, सरले यस्तो गर्नुभएको थियो,
होइन भाइ सम्झिनुहुन्छ सबै भाइहरूले अहिले पनि त्यही आदर त्यही रेस्पेक्टले नै मलाई हेर्नुहुन्छ। मलाई चाहिँ मसँग आशीर्वाद माग्नुहुन्छ, म दिन्छु होइन, मलाई रेस्पेक्टै गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो छ।
त्यो चाहिँ पक्कै त अहिलेसम्म छ। जस्तो भनौँ न, अब अलिकति मैले यो कुरा जोडेँ, तपाईँले एउटा उसमा के भन्नुभएको छ भने गाई जात्राको कुरा अलिकति जोड्न चाहन्छु। जस्तो तपाईँले पहिलाको गाई जात्रा र अहिलेको गाई जात्रालाई कहिले तुलना पनि गर्नुहुन्छ कि होइन, र पछिल्लो गाई जात्रा अलिकति छाडा भयो, लाउड भयो, जुन एउटा क्यामेरामा गर्ने चिज त्यो त्यति धेरै लाउड देखाउनु नपर्ने भन्ने कुराहरू पनि अलिकति टिका टिप्पणी गर्नुभएको छ कि साँच्चीकै अहिले त्यो चिज बिग्रिँदै गएको या अहिले आएर पछिल्लो समय अलिक सुधार भएको हो कि जस्तो लाग्छ तपाईँलाई चाहिँ?
छैन, खास सुधार भएको छैन। त्यो तपाईँहरूले नै, मैले भन्नुभन्दा नि तपाईँले नै आफूले मूल्याङ्कन गर्ने कुरा हो, होइन र? अब हाम्रो पालामा पहिला गाई जात्रामा डाइरेक्ट भन्न पाइँदैन थियो, इन्डाइरेक्ट भन्ने हो। त्यो इन्डाइरेक्ट भन्दा नि मान्छेले बुझ्थे कि, मजाले सेटाइरेक्ट गर्दा बुझ्थे। र अहिले पछि चाहिँ प्रजातन्त्रको मिसयुटिलाइज भनौँ न, प्रजातन्त्र आएपछि जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ, किन नभन्ने, के को प्रजातन्त्र भने के को अर्कोलाई सेटाएर भन्ने, हामी डाइरेक्ट भन्ने भन्न थालेँ। अनि त्यसपछि मैले गर्न छोडेँ है। सौन्दर्यता भनेर त देखाउने तरिका हुन्छ नि, प्रेजेन्टेसन गर्ने तरिकामा राम्रो हुन्छ कि। जो ल भन्नुहोस् न, कुनै नारीको पनि अलिकति केही अब नि यति अलिक खुट्टाको पेडौँला यसो देख्दा आहा कस्तो राम्रो भन्ने भन्ने, पछि त्यो वाङ्गे नाङ्गे आइदियो भने त बोरै हुन्छ नि, होइन र? हत के गरे होला भन्ने हुन्छ नि। त्यही हो कि त्यो भए पनि कलाकार त पनि प्रेजेन्टेसन गर्ने राम्रो तरिकाले गर्नुपर्छ कि।
हजुर, जस्तो अहिले आएर त्यो कुराहरू चाहिँ तपाईँलाई के लाग्छ? अब हुन त तपाईँले भन्नुभयो खासै सुधार भएको छैन, यो ट्रेन्ड बदलेको पनि निकै लामो समय भयो होइन, तपाईँ अलिकति त्यो बेलामा अलिकति टाढा पनि रहनुभयो, अहिले आएर अब त्यो चिज फेरि सुध्रेला अथवा नसुध्रेला के लाग्छ? किनभने पछिल्लो समय त अलिकति हाँस्य व्यङ्ग्यकै बाहुल्यता पनि देखिन्छ दर्शक जनतामा त।
छ अब मेरो विचारमा चाहिँ अब उहाँहरूलाई बिस्तारै बिस्तारै चेतना फैलाइनुहुन्छ होला भन्ने गर्नुहुन्छ होला। अब बिस्तारै आफैमा त्यो महसुस हुन्छ कि पछि गएर नि मान्छेलाई पहिले त थाहा हुन्न, अलिकति तमक चढ्छ, मैले के के गरेको छु के हो भन्ने हुन्छ। पछि बिस्तारै उमेर पुग्दै गएपछि अलिअलि रियलाइज हुँदै जान्छ, ए मेरो गल्ती हो यो भनेर मलाई लाग्छ। आशा गरौँ सुधार आउँछ होला यस फिल्डमा।
हजुर, अब म अलिकति हजुरको टेलिफिल्मको कुरा आयो होइन, हिजो आजको कुरा, अब अलिकति चलचित्रको पनि कुरा जोड्न चाहन्छु। तपाईँले धेरै चलचित्र गर्नुभएको छ, त्यो पनि धेरै चर्चित चर्चित नायकहरूसँग तपाईँले काम गर्नुभएको छ होइन, अब चलचित्रको एक्सपिरियन्स पनि अलिकति सेयर गरिदिनु न त्यो बेलाको।
अब हेर्नु, सबभन्दा पहिला मैले चलचित्र गरेको बदलिदो आकाश 40 सालतिर होला।
हजुर, 40 सालतिर हो।
त्यो गर्दाखेरि के थियो भने अब मलाई चाहिँ एउटा मारवाडीको रोल दिएको थियो।
हजुर,
त्यो बेला त्यो अब क्यारिकेचर गरेर बोल्ने चाहिँ धेरै कम थियो, त्यसमा मैले गरे भएर अनि मलाई चाहिँ हाम्रो लक्ष्मीनाथ शर्माजी, उहाँ चाहिँ पुनाबाट चाहिँ गरेर आएको है उहाँहरू।
हो, डिरेक्टर।
अनि उहाँले चाहिँ ल तपाईँले यो क्यारेक्टर गर्नुपर्छ भनेर गर्नु। अनि त्यसको सुटिङ चाहिँ चितवनमा थियो, भण्डारा भन्ने ठाउँमा।
हजुर हजुर हजुर
झन्डै दिउँसो यस्तै 11 बजीतिर 12 बजीतिर घाम थियो। मलाई चाहिँ यत्रो पावरवाला चस्मा लगाइदिएको, धोती सोती त्यो मारवाडी जस्तै बनाएको थियो।
हजुर
अनि त्यसलाई मलाई क्यामराम्यानहरूले चाहिँ यसलाई अत्याउनु पर्छ भनेर के गर्नु भन्छ, त्यो पुरै रिफ्लेक्टरले मुखमा हानिदिनु भयो कि। अब डाइलग बोल्नु चाहिँ आँखै खोल्न सकेको छैन, कसरी डाइलग, आँखा चिप्ली चिप्ली डाइलग बोल्थेँ कि मैले। अनि मलाई त लाग्यो ओहो फिल्म गर्दा त धेरै गाह्रो हुँदो रहेछ, कसरी गर्छन् होला अरूले, हेर म त आँखै खोल्न सकिनँ भने। अनि पछि त उहाँहरू फेरि होइन त्यस चिजको आएको हो ल भनेर रिफ्लेक्टर अलिकति साइड साइडबाट पछि नर्मल्ली हेरेर गरेँ। पहिलो दिन चाहिँ आत्या थिएँ कि म त, आँखै खोल्न नसकेको देखेर। अब त्यही हो। अब आजकल चाहिँ कस्तो रहेछ फेरि हाम्रो बेलामा के हुन्थ्यो भने, अहिले मलाई डाइरेक्सन कस्तो हुन्थ्यो भने जति पनि कुरा हामी सर्ट डिभिजन गर्छौँ कि, कुन सर्ट कति लिने होइन, कुनै क्लोज सर्ट, कुनै लङ सर्ट, कुनै मिड सर्ट, कुनै सजेसन सर्ट होइन, त्यो विभिन्न सर्टहरू डिभाइड गर्थ्यो, त्यो अनुसार खिच्थ्यौँ। किनभने यो खिच्ने यति यति गरेर किन एक त ख्यार्र गरेको रिल गइहाल्थ्यो, रिल गयो भने त पैसा गयो होइन, प्रड्युसरको मुख यसो हुन्थ्यो चौरी परिहाल्थ्यो कि, एक टेक दुई टेक खायो गर्न थालिहाल्थ्यो होइन। त्यस्तोमा हिसाब गरी गरी खिचिन्थ्यो। तर अहिले आउँदाखेरि चाहिँ के छ भने हरेक सर्ट लिने, अहिले चाहिँ के हुने नि, एउटै डाइलग कलाकारले चाहिँ 5 चोटि बोल्नुपर्छ, लङ सर्ट पनि ल्याएको हुन्छ, क्लोज सर्ट पनि ल्याएको हुन्छ होइन, सजेसन सर्ट पनि ल्याएको हुन्छ। मैले एउटा डाइरेक्सन गर्दा हालसालै गर्दाखेरि के गरे है यस्तो भने फुटे जाने होइन के हेर्नु दाइ, भेराइटिज एडिटरलाई काम लाग्छ नि त, सक्छन् उसले छानी छानी हाल्न पाउँछ नि भन्थ्यो कि। त्यो अहिले फरक आएछ। अनि यही कुरा मैले मेरो छोरालाई नै आएर भने क्या हो यार आजकल त यस्तो गर्दो रहेछन् भन्दाखेरि हो हामीलाई पढाउँदै यसरी पढाउँछन् नि आजकल, त्यस्तो हुँदो रहेछ कि। फरक चाहिँ मैले यो पाएँ। हाम्रोमा चाहिँ ठ्याक्कै हिसाब गरी गरी गरिन्थ्यो, अब आजकल चाहिँ त्यो मल्टिपल चोइस भयो नि त, त्यो त होइन, धेरै चोइसहरू भयो आनन्दले।
जस्तो अब अलिकति अब हामी अलिकति लास्ट लास्टतिर पनि छौँ होइन, कुरा अलिकति छोट्याउँदै जाउँ। जस्तो अलिकति क्यारेक्टर पनि कुरा गरौँ थोरै अभिनयको। तपाईँले धेरै इन्टरभ्यूमा आफ्नो क्यारेक्टर थोरै थोरै देखाउने गर्नुहुन्छ कि, तर तपाईँलाई अलिकति धेरै मन परेको तिमी एक्लै छैनौ को क्यारेक्टर तपाईँले धेरै जसो इन्टरभ्यूमा भन्नुभएको छ, आफूलाई अलिकति एकदम कठिन लाग्यो र त्यसको घटना पनि छुट्टै छ, तपाईँको घाँटी पनि सड्किएको थियो त्यो बेलामा, त्यो पनि तपाईँले भन्नुभएको छ।
त्यो चाहिँ कस्तो भने त्यो मेन्टल रिटार्डेडहरूको है, सुस्त मनस्थिति भएको मान्छेको क्यारेक्टर गरे।
त्यो गर्दाखेरि चाहिँ उनीहरूको थिर हुँदैन क्या, त्यो मोमेन्ट यसो कुनै यसो कुनै यसो गरेर हुन्छ कुनै, त्यसमा चाहिँ मैले चाहिँ के गरेँ घाँटी यसो यसो गरेर हुन्थ्यो कि। अब कन्टिन्यू सुटिङभरि यो गर्दा गर्दा यहाँ नै चढिरहेको थियो कि मेरो। है त्यो चाहिँ अब आफूलाई गरेको अभिनय भन्दा अप्ठ्यारो, त्यो लिनलाई पनि ग्रहण गर्नु पनि गाह्रो भएर गरेको भएर त्यसपछि त्यो मलाई चाहिँ आफूलाई साह्रै मन परेको चाहिँ त्यो क्यारेक्टर हो।
थोरै सकिन्छ, थोरै एक लाइन।
त्यही अब त्यसमा अब एक लाइन भन्नाले त्यसको क्यारेक्टर थियो। मैले अब त्यो चाहिँ कस्तो भने म चाहिँ अब राल आइरहने अनि अब एउटा आइमाई केटी हिँडिरहेको हुन्छ, म चाहिँ यसो मैले त फुल देखेर मनपर्छ, अब उसको यहाँ चेस्टनिर राखेको हुन्छ, केटीले चाहिँ अब अगाडिपट्टि छातीमा हात ल्याउँछ पिट्छ नि, रुने क्यारेक्टर थियो कि मेरो।
त्यो बाहेक हजुरको माननीयको पनि एकदमै राम्रो थियो नि त्यो माननीय क्यारेक्टर जुन वीरेन्द्र सरकारले रुचाउनु भयो होइन, त्यो क्यारेक्टर अलिकति त्यो पनि अलिकति सुनाउन सक्नुहुन्छ थोरै एक लाइन तपाईँलाई याद भएसम्म?
त्यस्तो अब त्यसमा त अब त्यो एउटा भट्टीमा जनाएको क्यारेक्टर गरेको थिएँ होइन, जाँडा खाएर बसेको हुन्छ, त्यो अरूमा पनि देखाइसकेको छ नि, त्यो त छोडिदियो त्यसलाई।
अरू कुनै तपाईँलाई याद भएसम्म एउटा अथवा हिजो आजको कुराको कुनै एकदमै त्यसमा त तपाईँको भिन्न भिन्न क्यारेक्टर पनि
होइन, त्यो एउटा मेरो फेमस फिल्म थियो त्यो मितबा भन्ने है, त्यसमा म चाहिँ मितबाको क्यारेक्टर गरेको छु। त्यसमा चाहिँ एउटा चाहिँ बडा राम्रो सिन मलाई आफूलाई त्यो काठमाडौँमा आइसकेपछि मैले चाहिँ त्यो आफ्नो गाउँलेहरूलाई लिएर गएर एयरपोर्टमा गएर देखाउन जान्छु कि लोहेर लोहेर हवाईजहाज भने यही हो, अनि त्यो सानो सानो चाहिँ के हो नि भने त्यो ट्विन रोटर प्लेनहरू देखाउँछु, हो त्यो चाहिँ हवाईजहाजको बच्चा हो क्या, ठुलो चाहिँ माउ हो, त्यो सानो सानो चाहिँ बच्चाहरू आमा चाहिँले उडाउनु सिकाउँदैछन् क्या यिनीहरूलाई, बिस्तारै बिस्तारै उडाउनु सिकाइरह लो हेर गरेर त्यो गरेको थिएँ कि।
जस्तो अरू कुरामा जोड्न चाहे होइन, तपाईँ विस्कीको चाहिँ एकदम पारखी है, तपाईँले धेरै इन्टरभ्यूमा भन्नुभएको छ तपाईँ विस्कीको एकदम पारखी, एकदमै धेरै पारखी र कतिले तपाईँलाई अलिकति रक्सी धेरै पिउनुहुन्छ रे भनेर धेरैले भन्नुभएको छ पनि छ, यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो अब नबुझ्नेले भन्ने कुरा हो। हेर्नुहोस्, अब कतिले यही कुरालाई लुकाएर होइन म दुध मात्र खान्छु, सर्बत मात्र खान्छु, जुस मात्र खान्छु भन्छ होला। म चाहिँ होइन, म चाहिँ सबै कुरो खान्छु, तर आफ्नो शरीरले धान्ने र छाउ गरेर खाने हो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि अब पाराखी भनेर म त्यस्तो त्यो वाइन टेस्टर चाहिँ होइन कि त्यो टेस्ट गरेर यति मात्रै पुगेन यस्तो हुनुभयो त्यस्तो चाहिँ होइन। त्यो जागिर त धेरै धेरै महँगो हुन्छ नि, त्यत्रो पैसा लिन्छन् तिनीहरूले त, त्यो त होइन। तर म विशेष गरेर सबै राम्रो राम्रो यो विस्की यस्तो हुन्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ टेस्ट थाहा छ।
जस्तो भनौँ न, अब हुन त मैले त अलिकति यो कुरा थोरै अलिकति कोट्याउन खोजेँ, तपाईँलाई अलिकति आफूलाई पनि दुःख लाग्ला जब तपाईँको छोरीको देहान्त भयो, त्यसको तपाईँ अमेरिकाबाट आउँदै गर्दाको कथा होइन, र त्यो घटना भनिसक्नु भएको छ, सायद कतिलाई थाहा पनि होला होइन। एउटा चाहिँ खुसीको माहौल थियो, उहाँ एउटा स्कुलबाट जितेर आउनु भएको थियो एउटा प्रतियोगिता होइन, र बाटोमा त्यस्तो भयो, निकै लामो समय भयो, कहिलेकाहीँ सम्झना आउँछ त्यो चिजहरू कहिलेकाहीँ हजुर बस्दै गर्दा?
त्यस्तो कुरो त कहिले पनि बिर्सिन्न नि, त्यो त एउटा मुटुमा एउटा खाटो लागेकै हो नि। जस्तो मेरो पहिलो बच्चा, अनि त्यो पनि असाध्यै ट्यालेन्टेड थियो। ऊ चाहिँ कस्तो भने एउटा मैले त्यही मितबाकै एउटा सुटिङ गरिरहेको थियौँ, एउटा सिचुएसन त बच्चाहरूलाई झगडा गराउनु पऱ्यो कि, कसरी झगडा गराउने, यति मेरो दुईजनालाई मैले झगडा गराउनु पर्ने, कसरी झगडा गराउने भनेर विचार गर्दै पापा पापा यसो गर्छु हेर्नुहोस्, म बिस्कुट लिएर आउँछु होइन, अनि उसले बिस्कुट खोज्छ, अनि मेरो बिस्कुट ल्याऊ भन्छ, अनि उसले पनि नाइ दिन्न दिन्न भन्छ, त्यसो गरेर हामी झगडा गरेको हुन्न भनेर उसले ट्याक्क 7 वर्षमै त्यस्तो मलाई चाहिँ आइडिया दिएको थियो कि है। जस्तै मेरो त्यही बच्चामै हुँदाखेरि मेरो शाखा छोरो ऊ पनि त्यस्तो 7-8 वर्ष हुँदाखेरि त्यो चाहिँ एडभर्टाइज क्याचअपको एडभर्टाइजिङ गर्दा के गर्ने होला भन्ने यसो गरिरहेको थियो होइन, क्याचअप यसो गर्ने पापालाई यस्तो ब्याटले हान्छ होइन, अनि बल ठ्याक्क हानिदिन्छ, अनि त्यहाँबाट छक्का जान्छ, छक्का भनेर कराएर भन्छ, तर एउटाले उठेर च्याप क्याचअप गरेर कराउँदै अनि क्याचअप देखाउँदा हुन्न भनेर भन्थ्यो कि। बच्चामै त्यो ट्यालेन्ट भन्ने चाहिँ त्यसरी आउँदो रहेछ। मेरो छोरीको चाहिँ एकदम डान्सर, असाध्यै राम्रो डान्स गर्थ्यो नि, तर के गर्नु त्यो दिन उसले स्कुलमा कम्पिटिसनमा डान्स जितेर आएर एक्साइटेड भएर चाहिँ अनि बाटो काट्न लाग्दाखेरि चाहिँ अब त्यो काम गर्ने केटाले त समातिरहेको थियो, त हात फुत्काएर दौडिछ, अनि ट्रकले हानेर उसको चाहिँ एक्सपायर भयो। अनि त्यही दिन फेरि दुःख चाहिँ अब मेरो त्यो समाचार सुनेपछि मेरो कान्छो काका जो कमेडियन गोपाल राज पन्त, उहाँ पनि अब एक्साइट बढी चाहिँ अब होइन, अब के भयो भने आत्तिएर चाहिँ मोटरसाइकल लिएर चाहिँ रङ ट्र्याकबाट छिराइदिनु भएछ रत्न पार्कबाट बृहस्पति जाने, त्यहाँ अर्कोले हानेर उहाँ पनि त्यही दिन एक्सपायर भएको कि। एकै दिनमा मेरो दुईजना परिवार हामीले मिस गरेको छौँ।
एकदम दुःखको पल, तपाईँले धेरै जस्तो इन्टरभ्यूमा सम्झिनु पनि भएको छ त्यो कुराहरू होइन। अब म लास्टमा एउटा कुरा जोड्न चाहन्छु, हिजो आजको कुरामा सर्वाधिक रुचाइएको तपाईँको र रमा थपलियाको जोडी होइन, र धेरै ठाउँमा एउटै तपाईँ रियल जोडी, रिल होइन कि रियल जोडी नै हो भनेर धेरै ठाउँमा झुक्किनु भएको छ भन्ने कुरा पनि धेरै ठाउँमा आएको छ।
झुक्किने म होइन, झुक्किने त दर्शक महानुभावहरू है, उहाँहरूले चाहिँ मेरो श्रीमती नै हो कि भन्ने ठान्ने गर्दो रहेछ धेरै जस्तो।
दर्शकहरू एकदमै। र घरमा पनि अलिकति त्यो ट्रिट पनि त्यस्तै हुन्थ्यो अरे, किनभने तपाईँको 10 वर्ष तपाईँ घरमा सुटिङ भयो र हजुरको आफ्नो रियल वाइफले पनि अलिकति उहाँलाई पनि छुट्टै किसिमले ट्रिट गर्नुहुन्थ्यो अरे।
त्यस्तो ट्रिटहरू होइन, कस्तो भने अब ऊ पारिवारिक सदस्य जस्तो भइसकेको थियो। अनि आउँदाखेरि चाहिँ अब मुवा, मेरो मुवाले असाध्यै माया गर्ने, अनि मुवा कहाँ गएर मुवाले चाहिँ यसो फलफुल सलफुल काटेर आऊ आऊ रमा नानी भनेर खुवाउनुहुन्थ्यो। अनि त्यसपछि केही यसो बनाउँदाखेरि मेरो श्रीमतीले पनि जिस्काएर ल हजुरको जेठी श्रीमतीलाई यो पहिला भनेर लगाएर दिनुहुन्थ्यो। अन्त हामी परिवारमा चाहिँ जस्तो अब मजाले ठट्टा गर्ने बानी भएको हुनाले मेरो श्रीमतीले अब जस्तो अरू त कलाकार सँगै बस्दै अङ्गल मार्ग यस्तो गरेर ठुस्स पर्ने हुन्छन्, तर हाम्रो एकदम दुईजनामा एकदम अन्डरस्ट्यान्डिङ छ। त्यसले गर्दाखेरि अब उसकै अगाडि अभिनय गर्दाखेरि नि यताउति उसले माइन्ड गर्दैन। त्यसले गर्दाखेरि अब कति त हुन्छ अर्कालाई छोयो भन्दा नि ठुस्स पर्ने हुन्छ, कुन त्यसलाई छोयो भन्ने जान्छ नि, त्यस्तो छैन हाम्रो चाहिँ। गुड अन्डरस्ट्यान्डिङ एकले अर्कालाई, यो कलाकारिता हो, यसमा गर्दाखेरि स्वाभाविक अभिनयको निम्ति आफूले डुबेर गर्नुपर्छ भन्दाखेरि चाहिँ। तर हामी दुईजनाको चाहिँ त्यो अब के मिलेको भनौँ न, तपाईँको यो केमिस्ट्री मिलेको भन्नु पऱ्यो।
केमिस्ट्री एकदमै मिल्यो। जस्तो उहाँले पनि धेरै खेद प्रकट गर्नुभएको छ विषयमा, जस्तो बनेन अथवा दुःख लाग्यो, किनभने सञ्जनाले पनि धेरै कोसिस गर्नुभएको तर पनि सकेन बन्न फेरि होइन, कान्तिपुरमा आयो त्यसपछि ब्रेक भयो भन्नुभएको छ। अब यो तपाईँले जुन चलचित्र बनाउँदै हुनुहुन्छ त्यो चलचित्रमा उहाँको सहभागिता हुन सक्ला कि नसक्ला?
छ डेफिनेटली रमाजी हुनुहुन्छ। हाम्रो सकेसम्म हामीले हिजो आज कुरामा पहिला खेल्ने कलाकारहरू पुरानो जति पनि सबिन श्रेष्ठ यताउति भनेको छु मैले, धेरै हामीले सकेसम्म अटाउने कोसिस गर्छौँ, धेरै त सकेसम्म त्यसबाट स्थापित भएको जुन कलाकारहरू उहाँलाई चाहिँ हामीले चाहिँ समेट्ने कोसिस गर्छौँ।
पुरानो कलाकारहरू सबै। अब अर्को एउटा अन्तिम प्रश्न हजुरलाई, जस्तो तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ मैले त्यो बेलामा धेरै केटी घुमाएँ अरे, त्यो तपाईँले मजाकमा भन्नुभएको थियो कि साँच्चै भन्नुभएको थियो?
तपाईँले एउटा विचार गर्नुहोस् न, हप्तामा 7 दिन प्रोग्राम गर्ने मान्छे है, बिहान 9 बजे उठेर युनिट लिन जाने, युनिट लिएर आउने, अनि दिनभरि सुटिङ गर्ने, बेलुका फेरि युनिटलाई छोड्न जाने, कुन बेला टाइम पाउने घुमाउनलाई? अनि बेलुका जाँदाखेरि जहिले पनि म एउटा मान्छे त खुब घुमाएँ, जहिले पनि घुमा घुमाइ गर्थेँ। त्यो चाहिँ मेरो श्रीमतीलाई जहिले पनि युनिट लिन जाँदा पनि जान्थ्यो, अब फर्काउँदा बेलुका ल जाउँ यसो मजा आउँछ भन्थ्यो। अनि हामी त्यो बिहिबार र सुटिङ सकिसकेपछि हामी ट्राफिक घुम्न हिँडिहाल्थ्यौँ कि, गाडी लिएर कहिले पोखरा, कहिले सौरा, कहिले दामन, कहिले बन्दीपुर हिँडिहाल्थ्यौँ। उसलाई चाहिँ मैले असाध्यै घुमाएँ।
हजुर,
त्यो त जस्तो पनि प्रश्न सोध्यो त्यस्तालाई त्यस्तै जवाब दिने हो होइन, अरूलाई त्यस्तो होइन।
अरूलाई चाहिँ घुमाउनु भएन।
म अलि लोभी छु कि यस्तो मामलामा, त्यसै घुम्न जाँदैन, घुमाएपछि खुवाउनु पर्छ, के गर्नुपर्छ, बेकार किन पैसा खर्च गर्ने तातो झारा होइन।
हो एकदमै।
त्यसले गर्दा चाहिँ मैले त्यसरी चाहिँ घुमाउने सोख गरिनँ।
अब जहाँ जाँदै जस्तो समग्र त एउटा प्रश्न तपाईँलाई जोड्छु म, जस्तो हास्यव्यङ्ग्य व्यङ्ग्य पनि जोडिएको छ। पछिल्लो समय जहाँसम्म लाग्छ तपाईँले जति यो क्षेत्रमा बिताउनु भएको छ त्यो धेरै लामो समय हो, सुरुवाती चरणदेखि आजसम्मको, जबकि त्यो बेलामा फिल्म पनि बन्थेन होइन। अब अहिले आएर फिल्मको तादाद एकदम धेरै बढिरहेछ सङ्ख्यागत, तर पछिल्लो समय आएर नेपाली फिल्म इन्डस्ट्री डुब्ने क्रममा छ, किनभने फिल्म बन्नै छोडिसकेको छ, मार्केट लथालिङ्ग छ, यही मार्केटमा विदेशी चलचित्र आएर करोडौँ पैसा उठाएर लिएर गइरहेछ होइन। र दर्शकहरूले पनि अलिकति नेपाली फिल्मलाई पनि अलिकति मन पराउन छोडेको हो कि जस्तो अहिले पछिल्लो समय देखिरहेछ। समग्रमा तपाईँ चाहिँ अहिले पछिल्लो समयको फिल्म इन्डस्ट्रीलाई कसरी हेर्नुहुन्छ?
अहिले धेरै फिल्महरू बन्यो, तर कस्तो भने अब दर्शकहरूले राम्रो राम्रो पनि फिल्म बनाएको छ हेर्नुहोस् है, तर दर्शकले किन आजकल इजिली त घरैमा बसेर हेर्न पाइने भयो नि। अब उहाँहरूले अहिले किन हेर्ने, हलमा भोलि पर्सि आइहाल्छ नि, युट्युबमा हालिदिइहाल्छ, त्यहीबाट हेर्ने पाइने नि, त्यो उसमा आइहाल्छ, यसैबाट हेर्ने भने त्यो हलसम्म धाउने चाहिँ चलन बिस्तारै उहाँहरू अल्छी गरे जस्तो लाग्छ। तर त्यसलाई मेरो विचारमा अहिले पनि अब राम्रो कथा यस्तो ल्याएर यो के भन्छ हलवालाको र उसको पनि हुँदो रहेछ यहाँ कुराकानी के के मैले त्यो सेटिङ हुँदो रहेछ।
सेटिङ हो,
तैपनि अहिले पनि अब राम्रो राम्रो कलाकारहरू राम्रो यस्तो भयो भने त खै अब कुनै फिल्म चलेको छैन भने चाहिँ खै त्यो छक्का पन्जाले त फेरि कमाइरहेछ त। अब हुन त ऊ दाल भात तरकारी पनि अस्ति राम्रै गर्यो होइन, त्यस्तो अब गरिरहेछ नि, चल्ने फिल्म त चलिरहेछ।
राम्रो।
आफ्नो मनपर्ने कलाकारहरू पनि आएपछि हेर्न आउँछन् जस्तो लाग्छ मलाई।
तर सबभन्दा पहिलो मेन कुरा चाहिँ के भने घर घरमा हात हातमा हेर्न पाउने भइसक्यो सबै कुरो।
क्वालिटी चाहिँ घटेको छैन जस्तो लाग्छ तपाईँलाई नेपाली फिल्मको पछिल्लो समय आएर?
क्वालिटी छैन, त्यो इक्विपमेन्टहरूले त राम्रो इम्प्रुभ गरिरहेको छ नि त, धेरै एकदम राम्रो। हाम्रो र विदेशमा के फरक पर्दैन त्यो। हेर्नुहोस् अलिकति उनीहरूले अब धेरै पैसा खर्च गर्छन्, अब हाम्रो त्यति धेरै पैसा खर्च गर्न सकिन्न।
तर स्क्रिप्टमा चाहिँ अलिकति कमजोरी छ भन्ने चाहिँ हो।
स्क्रिप्ट नेपालको सबभन्दा कमजोरी पार्ट नै स्क्रिप्ट। यहाँ राम्रो स्क्रिप्ट राइटर अति कम छ, पाउनै गाह्रो छ स्क्रिप्ट राइटर चाहिँ होइन। अब राम्रो राम्रो स्क्रिप्ट राइटर हुनु होला होइन, तर आजसम्म हेरेकोमा धेरै जस्तोमा स्क्रिप्ट चाहिँ अलिकति हाम्रो कमजोरी नै छ कि।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
स्क्रिप्टमा चाहिँ अलिकति राम्रो राम्रो स्क्रिप्ट राइटर आयो भने, त्यसले मेहनत गर्ने भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै आज निकै रमाइलो कुराकानी भयो, धेरै कुराहरू खोलिदिनु भयो, कति नखुलेको कुराहरू पनि आज खुले होइन। अब जहाँ जाँदै दरबार मिडिया मार्फत तपाईँलाई यति बेला हेर्नुहुने देश विदेशबाट सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, देशलाई माया गर्नुहोस्। देशको जुन अहिलेको परिस्थिति छ, राजनीतिक परिस्थिति एकदमै नराम्रो माहौल भइरहेछ। हुन त अब दर्शकको प्रिय मान्छेहरूको कस्तो तागत हुन्छ भन्ने त हालै हाम्रो चाहिँ होइन रवि लामिछानेको भाइकोमा जनताले होइन जुन मिडिया पर्सनालिटी र दर्शकको मान्छेलाई कसरी दर्शकले माया गर्छ भनेर सरकारलाई पनि थरथर कमाएर देखाइसकेको छ है। म एउटै कुरो मात्र भन्छु, तपाईँहरूले सत्यको साथ कहिले नछोड्नु होला, जहिले पनि सत्यलाई साथ दिनुहोस्। हाम्रो गल्तीलाई यहाँ ए तपाईँको यहाँ गल्ती हो भनेर देखाइदिनुहोस्, हामी सुधार्ने कोसिस गर्छौँ। र म अन्त्यमा एउटा कुरा के भन्छ, देशलाई माया गर्नुहोस् है, देशलाई कहिले पनि गाली नगर्नुहोस्। कतिले यो देशमा के छ र यो देशमा भन्नु, त्यो कहिले नभन्नुहोस्। देश कहिले दोषी हुँदैन, जुन चलाउने राज्य सत्ता चलाउने मात्र दोषी हुन्छन्, देशले कहिले। त्यसैले भन्छु, माटोले माग्दैन, आफैले दिनुपर्छ।
एकदमै हजुरले हामीले समय रिक्वेस्ट गऱ्यौँ, आफू व्यस्त हुनुहुन्छ, कतिपय सामाजिक कुराहरूमा तपाईँ अहिले व्यस्त पनि हुनुहुन्छ होइन, तर पनि हजुरले आफ्नो समय हामीलाई उपलब्ध गराइदिनु भयो, घरसम्म आउने अनुमति दिनुभयो होइन, त्यसको लागि दरबार मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।